नमस्ते सबैजनालाई। अहिले अप्रिल इन्टेक 2025 को सिओईको रिजल्ट आउने तर्खरमा छ है। धेरै विद्यार्थी भाइ बहिनीहरू स्टुडेन्ट भिसामा एप्लाई गरेर बसिरहनु भएकोले रिजल्ट कुरेर बसिरहनु भएको छ है। अब केही दिनमा तपाईँहरूको सबैको रिजल्ट आउनेछ है। आशा छ सबैको सिओई आओस् है, सबैको सिओई आएर भिसा लगाएर जापान गएको देख्न पाइयोस् है। र इफ तपाईँहरूको सिओई नआए तापनि हामीले अरू के के गर्न सकिन्छ, के के अप्सन हुन्छ, हामी के केमा जान सकिन्छ भन्ने भिडियो लिएर म आएको छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेखिदिनु होला। पहिलो सुरुमा छ, इफ हाम्रो सिओई स्टुडेन्ट भिसामा सिओई आएन भने हामीले के के अप्सनहरू चुज गर्न सकिन्छ है। सुरुमा छ हामीले रिएप्लाई गर्ने है। अब हामीले फेरि रिएप्लाईको लागि चाहिँ हामीले के कस्तो कस्तो रिजनहरू भयो भने हामीले रिएप्लाई गर्न सकिन्छ। जस्तै तपाईँहरूको रिजेक्सन रिजन हुन्छ, तपाईँको सिओई नआउनुको एउटा कुनै रिजनले गर्दा हुन्छ, त्यो सम्बन्धित जापानिज ल्याङ्ग्वेज अथवा कन्सल्टेन्सीसँग मागेर इफ तपाईँहरूको चाहिँ ब्याङ्क डकुमेन्टको रिजेक्सन छैन भने अरू जस्तै तपाईँको क्यारेक्टर सर्टिफिकेट प्लस केही डकुमेन्टहरूको इरर छ भने, मिस्टेक छ भने रिएप्लाई गर्न मिल्छ है। त्यो कुराहरू सम्बन्धित कन्सल्टेन्सीसँग बुझेर रिएप्लाई गर्न सक्नुहुनेछ है। तपाईँले आफ्नो के के डकुमेन्टमा मिस्टेक छ सबै कुराहरू बुझेर कन्सल्टेन्सी र कलेजसँग सल्लाह गरेर रिएप्लाई गर्नुहोला है। त्यस पछाडि छ, अब तपाईँहरूले चाहिँ अब इफ अब यो गर्नुभए पनि राम्रो हुन्छ। तपाईँले होइन सेकेन्डचोटि गर्दाखेरि तपाईँको आफ्नो ल्याङ्ग्वेज लेभल अलिकति अपडेट गराएर होइन, अलिकति ल्याङ्ग्वेज लेभल कुनै एउटा एक्जाम पास गरेर रिएप्लाई गर्नु होला, आउने सम्भावना धेरै हुन्छ है। इफ तपाईँको ब्याङ्क रिजेक्सन छ भने नगर्नु होला, किनभने आउने सम्भावना एकदम कम हुन्छ, जस्ट तपाईँको पैसा मात्रै खर्च हुन्छ है। अनि अर्को सेकेन्डमा छ, इफ तपाईँ ब्याचलर पास हुनुहुन्छ भने, तपाईँ ब्याचलर पास हुनुहुन्थ्यो र तपाईँले पास हुँदा पनि तपाईँले चाहिँ स्टुडेन्ट भिसामा एप्लाई गरेर रिजेक्ट हुनुभयो भने तपाईँले डाइरेक्ट है जापानमा वर्किङ भिसामा एप्लाई गर्न सक्नुहुन्छ है। जस्तै स्टुडेन्टको क्याटेगोरी छुट्टै हो, वर्किङ भिसाको क्याटेगोरी छुट्टै हो। त्यही भएर स्टुडेन्टमा रिजेक्ट भए तापनि तपाईँले वर्किङ भिसामा नेपालबाट डाइरेक्ट है एप्लाई गर्न सक्नुहुन्छ, जुनलाई चाहिँ गिजिन्कोको भिसा भनिन्छ है। तपाईँले स्टुडेन्टमा रिजेक्ट भए तापनि ल्याङ्ग्वेज अलिकति अपडेट गराएर, अलिकति बढी 2-4 महिना पढेर ल्याङ्ग्वेज लेभल हाई गराएर तपाईँले जापानमा कम्पनीहरूसँग इन्टरभ्यू दिएर एप्लाई गरेर जापान जान सक्नुहुन्छ है। अझै यो बेस्ट नै भन्छु म चाहिँ है, किनभने तपाईँ चाहिँ डाइरेक्ट कम्पनीमा काम गर्न जान पाउनुहुन्छ, तपाईँले गएको केही समय पछाडि डिभिडेन्ड लान पाउनुहुन्छ र तपाईँ चाहिँ अनलिमिटेड बहन भिसा थप्दै बहन पाउनुहुनेछ। अझै स्टुडेन्टमा गएर भन्दा पनि यसमा जानुको चाहिँ धेरै फाइदा हुन्छ है। तपाईँहरू ब्याचलर पास भएको भाइ बहिनीहरूलाई यो अप्सन पनि एकदम राम्रो छ है। त्यस पछाडि इफ यो पनि छैन भने तपाईँहरूले चाहिँ लास्ट हाम्रो अन्तिम अप्सन भनेको, तेस्रोमा अन्तिम अप्सन चाहिँ छ एसएसडब्ल्यू है, स्पेसिफाइड स्किल्ड वर्कर है। भनेको यो एसएसडब्लुमा जाने यो चाहिँ यसको लागि चाहिँ जेएलपिटी N4 level अथवा जेएफटी बेसिकमा कुनै एउटा एक्जाम पास गरेर र तपाईँले स्किल टेस्ट पास गरिसके पछाडि जापानको कम्पनीहरूमा चाहिँ इन्टरभ्यू दिएर पास भएर तपाईँ चाहिँ जान सक्नुहुन्छ है। यो यसको लागि चाहिँ कम लागत, त्यस्तो धेरै लागत लाग्दैन है। एकदेखि चाहिँ 3-4 लाखको चाहिँ बिचमा चाहिँ तपाईँको लागत लाग्नेछ। तपाईँले यसको लागि चाहिँ अलिकति ल्याङ्ग्वेज होइन राम्रोसित पढेर N4 लेभलको पढेर अलि मिहिनेत गर्नुपर्ने हुन्छ है। तपाईँले स्टुडेन्ट भिसामा रिजेक्ट भए तापनि तपाईँको अप्सनै नभएको होइन, त्यही भएर तपाईँले चाहिँ स्टुडेन्ट भिसामा रिजेक्ट भए पनि यो अप्सनलाई चाहिँ होइन चुज गरेर अलिकति मिहिनेत गरेर तपाईँ जापान जान सक्नुहुनेछ है। स्टुडेन्ट भिसामा रिजेक्ट हुँदैमा तपाईँको चाहिँ अप्सनै नहुने होइन, अथवा के अरे जापान जाने सपना नै अधुरो हुने भन्ने चाहिँ हुँदैन। जस्ट आफूले धैर्य गर्नु पर्यो र के आफूलाई कस्तो सही छ, कुन अप्सन ठिक छ भनेर राम्रो सल्लाह गरेर कन्सल्टेन्सीसँग चाहिँ राम्ररी सल्लाह गरेर तपाईँले चाहिँ गर्नुभयो भने तपाईँ जापान जान सक्नुहुनेछ। सकेसम्म सबैको रिजल्ट राम्रो आओस् होइन, फेरि एप्लाई गर्न नपरोस्।
आशा छ तपाईँहरू सबै जापान गएको देख्न पाइयोस्। यस्तै यस्तै भिडियोहरू म फेरि लिएर आउनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चुच्चो नगरिदिनु होला। आजलाई यही भिडियोसँगै अर्को भिडियोमा फेरि भेट हुनेछौँ। हस्त, नमस्ते।